This is welcome back to new vlog. आज चाहिँ म हल्का सुट बुट लगाएको छु because आज जेन्टलम्यान राइड हो। दाइहरू चाहिँ क्यान्सर पुगिसक्नु भयो, म चाहिँ अब क्यान्सरतिरै लाग्ने हो। त्यसले गर्दा सुट बुट लगाएर जाँदैछु। इन्जोय गर्छु ब्लग, हेर्नु होला, मन पराइदिनु होला। यो चाहिँ फर्स्ट टाइम एटेन्ड गर्दैछु gentleman ride because it is about cancer पेसेन्टलाई भनेर गर्दै त्यसले पठाउँदैछु। म तल लाग्छु ल। हाम्रो यात्रा नि सुरु भइसक्यो अनि अब क्यान्सर लाग्छ। चिनेकै मान्छेहरू पर्नुभयो भनौँ अब पठाउमा नै, त्यसले गर्दा हल्का सजिलो हुन्छ। लोकेसन हुन्छ नि ठ्याक्कै थाहा हुन्छ नि त, त्यसले गर्दा चाहिँ चिनेको भएर सजिलो हुन्छ पठाउमा। अब हजुरहरूले अहिलेसम्म डाउनलोड गर्नु छैन नि, लिङ्क डिस्क्रिप्सनमा छ, एन्ड्रोइड र आइओएसको डाउनलोड गर्नु होला। सजिलो छ, हल्का किकिङमा प्रब्लम छ तर बाइकमा चाहिँ कम्फर्टेबल छ। आइदिनु होला। त्यही लोकेसनमा आइसक्यौँ। अब दाइहरू सबजना आइपुग्नु भएको छ। त्यहाँ गएर हजुरहरूलाई बाइक पनि देखाउँछु। हेर्नुहोस् बाइक पनि है।
धर्मचोक निस्किँदै सोही चोक हुँदै त्यसपछि पुलचोक, पुलचोकबाट चाहिँ तपाईँको चाहिँ आपटारी, आपटारीबाट चाहिँ तपाईँको तिनखोले हुँदै हामी अतलीमा गएर चाहिँ प्रोग्रामिङ गर्छौँ है। त्यही मात्रै भन्नु खोजेँ। ल let's go, सबैजना रेडी हौँ है त अब। हस्।
धन्यवाद सम्पूर्णमा। कृपया अलिकति शान्त भएर यो राइड गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अहिले लङ्गु पुल आइपुगेको छ। लङ्गु पुल मेरो घर जाने बाटोतिर आइपुगेछौँ। र हाम्रो खिच्दैछौँ, त्यही हो, जाँदै। रमाइलो हुँदैछ guys. It is the speed of the bullet. यसमा भरोसा हुन्छ गाइस फेरि। ए मलाई नछोड है, नछोड। हामी सही जग्गा आइपुगेछौँ गाइस। अब लाग्दैछौँ अब हामी उता। अरू सपोर्टिभ नै नभएको जस्तै हो गाइस। हाम्रो क्याब खस्यो, क्याब छुट्दैछ कि छैन। अब टेन्सनमा परेछ यार। एकजना के होला, के भने आनन्द होला, नभए घरको मान्छेबाट गाली खाएछ यार। त्यही हो गाइस, गाली चाहिँ नखाऊ। जसले नि मेरो क्याब पाउनु होला प्लिज लिइदिनु होला। 1000 रुपियाँ इनाम, 100 रुपियाँको जुस खुवाइदिन्छु है गाइस।
पैसाको खुसी किन चाहनाको बजार, जान पर्दैन भेटिन्छ सानो कुरामा। ज्ञान लेख्दैछ पढ्नु पर्दैन पुरानो, हाँस्ने गाउने नाच्ने झुटो माया के सास्ने, आफ्नो जिन्दगी आफ्नै अरूसँग के दास्ने, कमी कमजोरी धेरै छन् किन बस्नु र लाजले, सधैँ सही सर्वश्रेष्ठ स्वयंकै साथले।
नारायण साइड गाइस। अमिताभ, अमिताभ होटेल अतिथि मेरो होटेल आउन सक्नुहुन्छ, आएर खाना खान सक्नुहुन्छ, बस्न सक्नुहुन्छ, पैसा चाहिँ तपाईँहरू तिर्नु होला। र अर्को रेस्टुरेन्ट मेरो नारायण रिभर साइड आएर बसिदिनु होला, खाना खानु होला, पैसा तपाईँहरूले। आफ्नो आन्टीको घरतिर आइपुगेँ।
चाहिँ रमाइलो हुँदैछ। सुब्बातिर लाग्दै रमाइलो गर्दैछौँ। जय बुलेट, जय नेपाल। बुलेट आउनु, बुलेट जोइन गर्नु, बुलेट जोइन गर्नु। This is my life. के भन्ने गाइस, मेरो भोइस आएको छ कि आएको छैन थाहा छैन मलाई। हावा उठेर डिस्टर्ब गर्छ नि, तर जे नि हजुरहरूले यति धेरै माया गरिदिनु भएको छ। हिजो परिवार कुदेछौँ, अझै 1000 कुदाम, 800 जति अझै कुदाम। यहीबाट भन्ने आशा छ। कार्ड त ल्याएको छु। अब हेरौँ, रुक्सनले मलाई धेरै सपोर्ट गरिरहेको छ यो लाइफमा भनेर यो च्यानलमा।
मेरे तुम्हारे ख्वाब वो सारे देखे थे जो सच होंगे यही, होंगे जुदा ना। तुमने कहा था आएगा पर ये सोचा नहीं। ये भी कहा था तुमने मुझे, मैं दूर न जाऊंगा। कभी तुम्हें याद मेरी आए, राह से मेरी गुजर जाना। तुझे चाहा रब से भी ज्यादा, फिर भी ना सके।
ओ, रुद्राक्ष के रुद्राक्ष।
अब अताली जाँदैछौँ गाइस, हामी अतालीतिर लाग्दैछौँ। रिङ रोड। अब अताली गएर चाहिँ हल्का पेट पूजा गरिन्छ अब त्यहाँ गएर। त्यही गाइस, अरू त केही छैन। भिडियोहरू मन पराइदिनु होला, क्लिप एक एकछिन एक एकछिन मतलब 2-3 मिनटको त भएको छ, मन पराउनु होला। त्यही हो गाइस। ल गाइस, अब अलमोस्ट नियर टु अताली, त्यहाँ गएर हल्का चाहिँ पेट पूजा गर्छौँ। रुक्छ न, अघिको ठाउँमा जाऊँ है मेरो क्याब लिन। ल उतातिर के अघि मेरो क्याब खसेको गाइस, ल्याएको छ भनेर थाहा ल्याएको छैन रहेछ, त्यहीँ छुट्टैछ, त्यहीँ गएर ल्याएको छैन अरे कसैले। खै हेरौँ, जाऊँ न एकचोटि, जाऊँ एकचोटि हेरौँ। लगेछ भने लग्यो आनन्द रे। ल ल अर्को क्याब किनिदिन्छ अरे रुक्सनले मलाई। त्यही हो गाइस। We are almost near to Atali. अलिकति म पानी किन्छु बेला आएर लास्ट गर्मिसक्यो अहिले। हल्का पेट पूजा पानीले। Let's go to Atali and take some breakfast. अताली आइपुग्यौँ है। We're entering the Atali.
आएको कि भिडियो?
Video. ल। अगाडि राख्छु शीतल मगाएर। भित्र छिर्दै अटाली चाहिँ पहिलोचोटि आउँदैछ।
राइडर्स चितवनको पनि मेम्बर र तपाईँहरू सम्पूर्णलाई थाहा नै छ होला आजको यस डिस्टिङ्ग्विस जेन्टलम्यान्स राइडको हाम्रो मेन मोटिभ के हो भनेर। आजको यस प्रोग्रामको हाम्रो मेन मोटिभ भनेको फेलोसिप राइडको साथसाथै चाहिँ हामीले एउटा कज बोकेर हिँडेका छौँ र यो चाहिँ वर्ल्ड वाइड सेम कजको लागि चाहिँ यो राइड गर्ने गरेको छ। र यसको मेन दुईवटा जुन चाहिँ हामीले गोल लिइरहेका छौँ त्यो भनेको awareness related to prostate cancer र साथै मेन्स मेन्टल हेल्थ। र मलाई थाहा छ यो भनेको चाहिँ एकदमै कम डिस्कस हुने टपिक हो र रिसेन्टली मात्रै लाइमलाइटमा आइरहेको छ, त्यही माथि नेपाल जस्तो कन्ट्रीमा, किनभने मेन्टल हेल्थलाई चाहिँ हामीले प्रब्लमको रूपमा लिँदैनौँ र मेन्टल हेल्थसँग रिलेटेड कुरा गर्ने बित्तिकै हामीले चाहिँ कुरा गर्दाखेरि चाहिँ मेन्टल्ली डिसअर्डर्ड मान्छेहरूलाई मात्रै लिने गर्छौँ। हस्पिटलमै जाँदाखेरि पनि साइकियाट्रिक वार्डमा जाने भन्ने बित्तिकै के म पागल हो र भन्ने क्वेसन आउँछ सर्वप्रथम। तर that is not the case. जति नै हामीले बडीलाई हेरिराख्नुपर्छ त्यसरी नै हामीले हाम्रो माइन्डलाई पनि हेरिराख्नुपर्छ। र मेन्टल हेल्थले लिड गर्ने सबभन्दा क्रिटिकल केस भनेको सुसाइड हो। अहिले झन् यो यस्तो स्ट्रेसफुल एरा आइसकेको छ कि सुसाइड केसहरू हामीले अन डेली बेसिस देखिरहेछौँ। डेली कति धेरैजनाले चाहिँ सुसाइड को थ्रुबाट चाहिँ आफ्नो लाइफ गुमाइराख्नु भएको हुन्छ। र यो चाहिँ एउटा यस्तो फेज हो जस्तो लाग्छ मलाई कि कस्तो हुन्छ भने एभ्री लिभिङ अर्ग्यानिजमको मोटिभ भनेको चाहिँ मेन हाम्रो डिएनएमा इम्प्लान्ट भएको कुरा भनेको सर्भाइभल हो। त्यो भनेको चाहिँ हामीले हाम्रो लाइफको लागि चाहिँ हामीले फाइट गर्ने भनेर चाहिँ हाम्रो इन्स्टिङ्क्ट हुन्छ।
त्यो नेचुरल इन्स्टिङ्क्टलाई बिट गरेर मर्न मन लाग्नु भनेको त त्यो मान्छेले कति पेन थ्रुबाट चाहिँ कति चाहिँ पेन पाइरहेको होला त। त्यो भनेको उसले चाहिँ पेन अभोइड गर्ने जुन इन्स्टिङ्क्ट हुन्छ, त्यसलाई चाहिँ सुपेरियर लिन्छ आफ्नो सर्भाइभ गर्ने इन्स्टिङ्क्ट भन्दा पनि। र यो कुराले चाहिँ एकदमै एफेक्ट गरिरहेछ र यसलाई चाहिँ हामीले मिनिमाइज गर्न सक्छौँ। त्यो भनेको हामीले आफूबाट स्टार्ट गरेर र साथसाथै आफ्नो सराउन्डिङको मान्छेहरूलाई चाहिँ एउटा पोजिटिभनेस दियो भने चाहिँ हामीले केही हदसम्म यसलाई मिनिमाइज गर्न हुन्छ। कतिपय केसमा चाहिँ के हुन्छ भने, स्पेसली टकिङ अबाउट मेन,
चाहिँ why not कम्युनिटीबाट धेरै मान्छेहरू बोलाएर मजाले गरौँ न भन्ने सोच आयो। र चाहिँ यो दादालाई जान्छ, please everybody clap for him. Thank you Shashank दादा है, it means a lot, हजुरहरूले धेरै गर्दैछ हामीलाई। अनि हाम्रो अरू डक्टर साहब हुनुहुन्छ, रिसोर्स पर्सनहरू, thank you so much. हाम्रो स्वरूप भाइ, thank you. Rotaract Club of Bharatpur है, रोटर्याक्ट क्लब भरतपुरले सबै डिजाइन गरेर मान्छेहरूलाई पठाउनेदेखि लिएर यहाँ आउन सब हेल्प गरे हामीलाई। Thank you so much स्वरूप है। क्यामेराम्यान भन्छु कि पालो आउँदैछ। क्यामेराम्यान भाइ है, भाइ तिमी जहिले हाम्रो प्रोग्राम हुन्छ है, बुद्ध प्रोडक्सन है भाइहरू है, नामै कण्ठ छ मलाई। बुद्ध प्रोडक्सनको भाइहरूलाई thank you so much है। हामीलाई विल्स अन हिल्सदेखि आजसम्म हेल्प गरिराख्नु भएको छ। अरू बेला पनि बोलाउँदाखेरि आएर खिचिदिन्छ, मलाई थाहा पाएको छु है। त्यसको लागि पनि thank you so much है। अनि हाम्रो यो प्रोग्राम सक्सेस गर्नलाई हाम्रो रमेश सिलवाल दाइले हाम्रो होटल भिस्टा, जङ्गल भिस्टा, सरी, जङ्गल भिस्टाबाट चाहिँ हेल्प गर्नुभएको थियो। Thank you so much है रमेश दादा। अनि हाम्रो रिम सोल्टी हुनुहुन्छ, अहिले now his बाहिर हुनुहुन्छ, तर उहाँले पैसा पठाइराख्नुहुन्छ हामीलाई हेल्प गर्नलाई है। रिम सोल्टीलाई पनि thank you so much Rim Solti. अनि अरू को को थियो? मेन अचाली, हामीलाई अचालीले यस्तो राम्रो स्पेस दियो है, यस्तो मजाले कार्यक्रम गर्न दियो। Himal bro, thank you so.
राइडमा चाहिँ अब पहिलाको भन्दा त बढी नै आएको छ। पहिला हामी अब एराउन्ड 20-25 थियो भने अहिले चाहिँ अलमोस्ट 50 क्रस चाहिँ भएको छ है अहिलेको यो राइडमा चाहिँ। त्यही हो, खुसी लागेको छ यतिको आएकोमा। See you guys on the next ride है।
आजको सकिएछ भ्लग आज।
के भएर?
Like, comment, share, subscribe. Latest Rhino and Tractor.